तपाईँ हामी 20-30 वर्ष अगाडि पढेको कुरा भन्दा हाम्रो बच्चाहरू अगाडि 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 गइसकेको छ, तर हाम्रो कुरा हाम्रो बच्चाहरूले नसुन्ने बेला पनि भइसकेको अवस्था हो यो। किनभने हामीले थोरै हाम्रो एउटा रोल मोडल हुन्थ्यो, हामीलाई पढाउने सरले पढाउनु भएको कुरा मात्रै सुन्थ्यौँ भने अहिले बच्चाले संसार देखेको छ, त्यस कारण हाम्रो कुरा क्लासमा नसुनेको अवस्था पनि हुनसक्छ। र अर्को कुरो शिक्षा भन्ने कुरा कस्तो हुन्छ भन्ने जस्तो लाग्छ भने मलाई हामीले हाम्रो समाजमा संस्कारै दिन सकेका छैन क्या। बच्चा कति भिक्टिमाइज छ भनेर एउटा जनप्रतिनिधिहरूले पनि क्लासमा छिरेर हेरिदिनु भयो हुन्छ, कहिलेकाहीँ यहाँहरूले पनि क्लास लेखिदिनु भयो हुन्छ क्या। बच्चा विभिन्न किसिमले चाहिँ शिकार भइरहेको छ, आमा बुबाबाट शिकार छ, समाजबाट शिकार छ, उसले सिक्न पर्ने कुरो सिकाएको छैन, उसलाई राम्रो व्यवहार छैन। तसर्थ म आदरणीय अभिभावकज्यूहरू पनि यहाँ कोही अभिभावक विद्यालय व्यवस्थापन समितिका अभिभावकज्यूहरू पनि हुनुहुन्छ, कोही अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरो विद्यालयको शिक्षा सुधार गर्ने हो भने तपाईँहरूले बारम्बार अभिभावकज्यूहरूलाई बोलाएर पढाउनुहोस्, विद्यार्थीभन्दा बढी अभिभावकलाई पढाउनुहोस् भन्छु मेरो एउटा पोइन्ट। जबसम्म अभिभावकज्यू शिक्षित हुनुहुन्न, जब अभिभावकज्यूलाई शिक्षाको महत्त्व थाहा हुँदैन, हामीले बच्चालाई त्यति पढाउनै सक्दैन, एउटा पोइन्ट। दोस्रो पोइन्ट चाहिँ मलाई मेरो अनुभव यहाँलाई सेयर गरेको दोस्रो कुरा के हुनसक्छ भने हामीले हाम्रो बच्चाहरूलाई पढेर के भन्ने बनाउन सक्यौँ, के बन्ने भन्ने खालको एउटा लक्ष्य फिक्स गर्नै सकेका छैनौँ। जस्तो मैले सञ्चालन गरेको विद्यालयमा चाहिँ म के गर्छु भने फोटो खिचेर एउटा फोटो पहिला 60-70वटा कुराहरू म त्यहाँ राखिदिन्छु। तिमी व्यापारी बन्ने कि, डाक्टर बन्ने कि, इन्जिनियर बन्ने कि, क्रिकेटर बन्ने कि, होइन मिडियाकर्मी बन्ने कि, सङ्गीतकार बन्ने कि, के बन्ने हो भनेर हामी 60-70वटा कुराहरू राखिदिन्छौँ, कार्ड बनाएर दिन्छौँ उनीहरूलाई। यसरी राखिदिएपछि उसले चुज गर्छ, टेबलमा यसरी राखिदिइसकेपछि उसले जे चुज गर्छ उसलाई बधाई शुभकामना भनेर हामीले त्यो फोटो खिचेर राखिदिन्छौँ र उसको गार्जेनलाई बोलाएर त्यो अब त्यो गार्जेनले कति भोलि हेर्न सक्छ अर्को कुरा हो, अनि हामीले एउटा फ्रेम बनाएर दिन्छौँ। अनि त्यो घरमा उसले पढ्ने कोठामा त्यो राखोस् र बिहान उठेर भगवान्लाई पूजा गरिसकेपछि मेरो गन्तव्य यो हो भन्ने त्यतातिर पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो पनि हामीले बच्चाहरूलाई गरेको छैन। र हामी टिचरहरूले पनि के भने आफूले पढाएको कुरा 30, 35, 40 वर्ष अगाडि पढाएको कुरा होइन, गौतम बुद्ध नेपालमा जन्मेका हुन्, कपिलवस्तुमा जन्मेका हुन्, उहाँको बुवाको नाम शुद्धोधन, आमाको नाम मायादेवी भनेर पढाएर हुनेवाला छैन। अब अहिले हामीले ग्लोबल मार्केटको विद्यार्थी उत्पादन गर्नुपर्ने छ, त्यसमा हामी केही चेन्ज हुनु जरुरी छ। यहाँ शिक्षा प्रमुखज्यूले भन्नुभयो प्रविधियुक्त युज गर्नु जरुरी नै छ। अब एआईको जमाना आइसक्यो, हामीले ती मात्रै पढाएर हाम्रो बच्चालाई शिक्षा भनेको त जीवन चाहिँ निर्वाह गर्न दिनुपर्ने कुरा हो, त्यो बनाउन नसकिन्छ जस्तो लाग्छ मलाई। यो विषयमा म गल्छी गाउँपालिकामै जन्मेको व्यक्ति, पढाउँदा पढाउँदै यहाँबाट काठमाडौँमा 42 सालमा चप्पल लाएर छिरेको मान्छे हुँ। पढाउँदा पढाउँदै अब म अहिले आफ्नो दाल भात खाने पेसा चाहिँ गरेको हुँ होइन। है हाम्रो सीताराम भाइजीले भन्नुभएको जस्तो मैले गर्नु खोजेको होइन, यहाँ म के गरौँ भनेर म यहाँ अहिले अध्यक्षज्यू र उपाध्यक्षज्यू नै यहाँ हुनुहुन्छ होइन। हामी कोही सानो भएर ठुलो हुनु खोजेको होइन। म के भन्छु भने तपाईँहरू अझै यहाँ प्रतिनिधिहरू सबै हुनुहुन्छ, आउनुहोस्, हाम्रो दुईवटा संस्थागत विद्यालय पनि जोडेर गल्छी 753 मध्येमा नमुना योग्य शैक्षिक हब बनाउन हामी तयार छौँ। हामीले जानेको कुरा त्यस्तै गरी हामीले प्रोफेसर डाक्टर विद्यानाथ कोइराला जस्तो मान्छेहरूलाई मैले यही शिक्षा क्षेत्रमा काम गर्ने सिलसिलामा धेरैजनालाई चिनेको छु, ल्याउन सक्छु, उहाँहरूलाई अनुरोध गरेर नमस्कार गरेर जाउँ भनेर भन्न सक्छु। यो चाहिँ मैले सायद 1-2 वर्ष अगाडि हाम्रो जनप्रतिनिधिहरूलाई पनि मैले भनेको हो। तसर्थ हामी यही के अरे यहाँ आएर यहाँको दाजुभाइ दिदीबहिनीको छोराछोरी पढाएर के गर्न सकिन्छ भनेर आएका हौँ। तर हामी चाहिँ सामुदायिक विद्यालय नराम्रो भएर आफ्नो राम्रो बनाउनुहुन्छ भन्ने पक्षमा छैनौँ है भाइ। यहाँले अहिले जुन बोल्नुभयो यो एकदम अत्यन्त रूपमा यो चाहिँ हुँदै होइन। त्यस कारणले अरूलाई नराम्रो गरेर आफू राम्रो हुन्छ भन्ने मेरो मान्यता हुँदै होइन। म त अहिले भन्न सक्छु, यहाँलाई भनिसकेँ है। म कृष्ण दाइले के गर्नुहुन्छ थाहा छैन होइन, यहाँहरूको अनुरोधले मैले यहाँ खोल्न आएको हो होइन। बुवा आमाले चाहिँ चौतारो खोल्न के अरे रोप्नुपर्छ भने जस्तै एउटा गाउँमा चाहिँ आएर केही गर्न सकिन्छ है भनेर आएको हौँ होइन। विद्यालय सञ्चालन गर्ने तरिकाहरू गर्न अलिअलि केही कुराहरू थाहा पनि छ। तसर्थ मैले हजुरहरूलाई के अनुरोध गरेँ भने हाम्रो केही चाहिन्छ सुझाव भने चाहिँ कुनै पनि बेला बोलाउनुहोस् है। अब यहाँ अहिले हामीले यो यति कुराले जम्मै सबैजनाले बोल्दै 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 एउटा यो कुरा आइरहेको हुन्छ। त्यस कारणले यो कुरा अहिले हाम्रो मैले सरहरूलाई छोडिदिएँ। यति भने मैले।
राम्रो शिक्षा बनाउने हो भने समाजलाई संस्कारयुक्त बनाउन सक्यो भने बच्चा संस्कार हुन्छ, संस्कारयुक्त बन्छ, त्यो पछि जस्तो पनि बनाउन सकिन्छ। तर यही मोडलमा हामीले न सामुदायिक विद्यालयमा शिक्षा दिन सक्छौँ, न संस्थागतमा दिन सक्छौँ, राम्रो शिक्षा दिन सक्दैनौँ र हामीले उत्पादन गरेका विद्यार्थीले काम पनि गर्दैन। त्यो जिपिए केही चिज होइन, फोर जिपिएमा आउँदै पनि केही हुनेवाला छैन, हुन्छ के त्यो फोर जिपिए आएर। त्यसमा हाम्रो मापन गर्ने तरिका पनि राज्यले परिवर्तन गर्नुपर्छ भन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अब यहाँहरूलाई थाहा होला, मैले फेरि कुनै प्राइभेट स्कुलको नाम लिनु खोजेँ होइन, कहिले पनि बुढानीलकण्ठ स्कुल, त्यसै गरेर यो पाठशाला स्कुलहरू होइन, रातो बङ्गालाहरूले कहिले पनि जिपिएलाई चाहिँ उनीहरूले ख्याल गर्दै गर्दैन, विद्यार्थी जेसुकै होस् वास्ता गर्दै गर्दैन। तर हामी त्यसलाई जिपिएलाई मात्रै मापन गरिरहेका छौँ र हाम्रो इक्जाम लिने तरिका के हो, हाम्रो पढाउने स्टाइल के हो, हामीले के सिकायौँ र अर्को हाम्रो कमजोरी के छ भने हामीले हाम्रो विद्यार्थीको अहिले मैले भनिसकेँ नि, ट्यालेन्ट नै, प्रतिभा नै विद्यालयले फाइन्डिङ गरिदिएको छैन क्या, को विद्यार्थीको के रुचि हो भनेर हामीले भनिसकेका छैनौँ। जस्तै अब हरिवंश आचार्य चाहिँ एसएलसीमा 3 चोटि फेल हुनुभएको, तर जिन्दगीमा त फेल हुनु भएन नि, किनभने उहाँको शिक्षा अर्कै खालको थियो, होइन? अब इन्डियाको चाहिँ शाहरुख खान चाहिँ सिबिएसई बोर्डमा 4 चोटि फेल भएको सुने हो मैले, तर उहाँ जिन्दगीमा त फेल हुनु भएन नि। त्यसमा हामीले चाहिँ सबैलाई एउटै टोकरीमा राखेर पढाएका छौँ। अनि जिपिए त जसरी नै आउनु, एउटा विद्यालयले अर्को विद्यालयलाई यसो गर्दा उसो गर भनेको छ, के गरेको छ, जिपिए ल्याएको छ, राम्रो, यो मापनको तरिका हो जस्तो लाग्दैन मलाई। आज हामी आदरणीय व्यक्तित्वहरू कुरा सुन्छौँ। मैले यति भने, अब हाम्रो सहयोग सुझाव चाहिएछ भने यहाँहरूले निमन्त्रणा गर्नुभयो भने हामीले जानेको र अझै पनि हामीभन्दा पनि जान्ने विद्वानवर्गहरूलाई ल्याएर हामी फेरि छलफल गर्न सक्छौँ। आज एकदम लामो सही समय भइसकेको छ। आदरणीय व्यक्तित्वहरूलाई म एकदम क्षमा याचना गर्छु। विद्या सर, गोविन्द सर, हजुरहरूलाई हामीले धेरै नचाहिने कुराहरू सुनाएर चाहिँ हजुरहरूको टाइम लियो जस्तो लाग्छ। म यति भन्दै बिदा भएँ। हस्, धन्यवाद, नमस्कार।